नमस्ते।
नमस्ते।
खाजा खाँदै के छ आजको खाजा?
खाजा खाँदै। आजको खाजा यहाँ ब्रेड छ, यहाँ दुध छ, यहाँ भुटेको आलु हो।
हो ल ठिक छ। होमवर्क बाँकी छ र कपी बोकेर हिँडेको छ त?
हजुर, पढ्न।
के पढ्न हो?
हजुर, भोलि वाद विवादको लागि।
वादविवाद प्रतियोगिताको लागि हो र?
हजुर हो।
के छ त टपिक?
सहरिया जीवनभन्दा गाउँले जीवन बेस भन्ने पक्ष।
ए बाबुलाई त त्यो परेको छ।
हजुर
ल पढौँ पढौँ, ल
हस्,
तयारी गरौँ तयारी।
नमस्कार।
साँझ पखको दृश्य यो हाम्रो कौशीबाट सूर्यास्तको। माउन्टे तरकारी पकाउन सुरु।
तरकारी पकाउन अब सुरु हो।
मुला गेडागुडी त्यस्तो त हो नि होइन,
त्यस्तै हो।
लसुन मुला गेडागुडी मिक्स अनि आलु मसौरा यो सबै एकै ठाउँमा मिक्स गरेर। मुला चाहिँ मैले खाँदा खाँदा सकिन लाग्यो, यो टक्क नुन चोपेर खाने बानी छ आफ्नो चाहिँ, सकिन लाग्यो। यता मामु काट्दै हुनुहुन्छ लसुन।
अलिकति कमजोरी होला तर लाग्ने नै धनी हुने गर्दछ। स्वच्छ हावापानी हुने गर्छ, आएको हुन्छ, स्वच्छ इमान्दारीसँग अडिएको हुन्छ भने सहरिया। वास्तवमा भन्नुपर्दा गाउँले जीवन भनेको स्वर्गको अनुभूति हो। तर
बाबु चाहिँ के अचार लिन आएको?
अचार लिन आएको।
ल त्यो अचार अलिक पछि लाने है, एक एउटा गरेर दुई दुईवटा लाने, एउटा पछि लाने, त्यो हो एकैचोटि लाने होइन। पाक्यो।
पाक्यो हो।
तयारी चल्दैछ प्रतियोगिताको, वादविवाद प्रतियोगिताको तयारी हुँदैछ हो, हुँदैछ हो।
हजुर, हुँदैछ। हो, हुँदैछ। हो।
कस्तो तयारी हुँदैछ त? मामुदन पनि आउनुभयो त?
एकछिन यसो डुल्न आएको अब।
पाकिसक्यो?
पाक्दैछ, पाक्दैछ तरकारी।
पाक्दैछ कि पाकिसक्यो?
माम पाक्दैछ कि तरकारी?
पाक्दैछ। ल ठिकै छ ठिकै छ।
माम पाक्यो, तरकारी पाक्दैछ।
ल माम पाक्यो, तरकारी पाक्न बाँकी हो।
पाक्न बाँकी तरकारी।
छोराको चाहिँ तयारी हुँदैछ।
हजुर, हुँदैछ।
के को टपिक रे?
हजुर, सहरिया जीवनभन्दा गाउँले जीवन बेसको पक्ष भन्ने पक्ष।
टपिक के को रे? पक्षमा भन्ने पक्षमा। ल ठिक छ। अनि दुध खाने हो कि यतिको मात्रै हो?
दुध नि खाने पर्छ।
दुध नै खानुपर्छ हो र?
हो,
आफै कहिलेकाहीँ त नखाइ नि हुन्न र
हुँदैन, जहिले खानुपर्छ।
हो?
हो।
माउँदैन उनीहरू दुध जाने दङ्ग परेर बसेको छ।
होइन, सानीले भने भएर खानु पर्छ भने।
अब यो चिसोमा यो माम खाने बेला यो माउँदैन र यो छोरा त किन यो माथि माथिको
अब जाने एकछिन यसो डुले, चिसो हो।
हजुर,
यस्तो चिसोमा यो माथि माथि यस्तो चिसोमा कहाँ डुल्छ? म त एकछिन यहाँ अल्छी लाएर पो यसो माथितिर उक्लिएको छ नि, कहाँ यो चिसो चिसोमा यस्तो चिसोमा चाहिँ जाउँ जाउँ, यस्तो चिसोमा हुँदैन, म एकछिनमा आउँछु।
म त डुल्न आएको माथि।
बाबुलाई माम सेलाएर रेडी छ। ल मैले बाबुलाई माम सेलाइदिएछ, ल हात धोएर आउने है, ल हात धोएर आउने।
हस् हस्,
ल चम्चाले खायो नि, जसले खायो नि हात चाहिँ धुनुपर्छ मजाले, जहिले पनि चम्चाले खायो नि चाहिँ हात चाहिँ धुनुपर्छ।
म त चम्चाले खान्छु। हस्
ल अब यहाँ मोमो हामीलाई यो नि पस्किनु, अब माम हामीलाई पनि पस्किने खाँदै गरौँ।
म आउँछु अब।
बाबुलाई चाहिँ म सेलाउँछ भनेर अघि सेलाएर राख्दैछ, सेलाइसक्यो होला अहिले त। यहाँको नि यो रस हालौँ, यहाँ छ रस, यहाँ छ रस टक्क हालौँ।
हस्।
ल पस्क्यौँ पस्क्यौँ हामीलाई नि,
पस्किने।
मलाई ठिक्क हाल्नु है, धेरै नहाल्नु, ठिक्क हाल्नु, धेरै नहाल्नु मलाई।
हजुर, हुन्छ।
नभए त्यहीँ हाल्यो हुन्छ, कचौरा चाहिँदैन, थालमै हाल्यो नि हुन्छ, किन कचौरामा हाल्नु पऱ्यो, सेलाइहाल्छ नि।
होइन, खर्च भएपछि फेरि बाहिर रस हाल्नु पऱ्यो नि।
मलाई त मुला अचार नि हाल्नु,
हुन्छ।
तपाईँ नखाने?
बनाएको छ अनि।
के हाल्ने बाबुलाई?
हजुर, केही नहाल्ने।
के हाल्ने? के नहाल्ने? मामुलाई पुग्यो?
उयो उयो।
दुध चाहिँ पिउने अहिले?
अहिले पिउनु।
पुग्यो त्यसो सबै? बाबुलाई पनि सबै पुग्यो? यो तरकारीहरू खाने, र यो रसहरू सबै खाने बाबु? यो तरकारी रसहरू सबै खाने, मामु पनि सबै खाने। यहाँ यो तरकारी भोलि बिहानलाई पकाउनु परेन, भात पनि पुग्ने छ, तरकारी पनि पुग्ने छ। भोलि बिहानलाई पकाउनु परेन है त, पुगिहाल्छ नि। त्यत्रो बस्यो।